नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। माईतिघर मण्डला क्षेत्र माईतिघर काठमाडौँबाट र आजको भिडियोमा हामी माईतिघर तिनकुने सडकको पछिल्लो अवस्था के छ, स्पेसल्ली फुटपाथ अब के भएको छ, कार्य सम्पन्न भयो कि भएन, त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ माईतिघर मण्डला काठमाडौँमा। र यता हामी देख्न सक्छौँ सर्वोच्च अदालत भवनको नयाँ बिल्डिङ र यता माईतिघर मण्डला। र अब हामी हाम्रो डेस्टिनेसन तिनकुने एकातर्फबाट हेर्दै जानेछौँ र फर्कने क्रममा फेरि अर्को साइडको दृश्य हेर्दै हामी माइतीघरमै आई चाहिँ भिडियो टुङ्गाउनेछौँ। तसर्थ सबै सेक्सनहरू के के भएका रहेछन्, अरू के कस्ता नयाँ कामहरू सुरु भएका छन्, त्यो हेर्न, जान्न, बुझ्न कृपया भिडियो सबै हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले हामी दृश्य देख्दैछौँ यता माइतीघरबाट अब हामी बानेश्वरतर्फ जाँदाको यो बायाँ साइडको दृश्य र हामी हेर्न सक्छौँ यसरी चाहिँ अहिले चाहिँ फुटपाथ बनेको छ। र यो चाहिँ जुन चाहिँ ग्रे कलरको चाहिँ फुटपाथ राखिएको छ यो चाहिँ साइकल लेन हो। त्यसको बायाँ साइडमा यी रङ्गीबिरङ्गी ब्लकहरू भएका चाहिँ यो चाहिँ फुटपाथ हो। र यसरी एकतर्फ पहिले वृक्षारोपण भएको थियो भने यो सानो साइडको यो साना रुखहरू चाहिँ पछि वृक्षारोपण गरिएको यो चाहिँ दृश्य हो। र यस्तो किसिमको हामी देख्न सक्छौँ यो सर्भिस लेन दुई लेनको, त्यसपछि उता एक्सप्रेस लेन चार लेनको छँदैछ र उता फेरि सर्भिस लेन, त्यसपछि माथि उता सेन्ट जेभियर कलेज साइडमा पनि अहिले फुटपाथ चाहिँ सायद सम्पन्न भएको होला। र फर्कने क्रममा हामी त्यो दृश्य पनि देखाउनेछौँ हजुरहरूलाई। र सो भन्दै अहिले हामी आएका छौँ बबरमहल क्षेत्रमा, बस स्टप रहेको छ यहाँ र हेर्न सक्छौँ यो बस स्टप हो। र अलि अगाडि हामी फल्चा पनि देख्न सक्छौँ र निकै राम्रो हरियाली रुखहरूको बिच यो फल्चा रहेको छ यहाँ बायाँ साइडमा। र अगाडि ट्राफिक लाइट पनि देख्न सक्छौँ। र माइती घरबाट यो बबरमहलको यो पर्टिकुलर यो ठाउँमा आउँदा चाहिँ फुटपाथ सबै सम्पन्न भएको जस्तो देखिएको छ। र अब हेरौँ अगाडि दृश्य कस्तो हुनेछ। र निकै फराकिलो फुटपाथ हामीले यहाँ देख्न पाएका छौँ। धन्य धन्य दुई लेन सडक बराबरको चाहिँ यहाँ फुटपाथ राखिएको छ। र अब यो वालमा चाहिँ बायाँ साइडमा चाहिँ यो ग्राफिटी आर्टहरू गरिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो। र नेपालको सुहाउँदो कल्चरल हिसाबले सबै हिसाबले चाहिँ राम्रो सुहाउँदो चाहिँ ग्राफिटी आर्ट सबै वालहरूमा गरिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो। र यो हामी हेर्दैछौँ दृश्य, यो चाहिँ जिल्ला अदालत काठमाडौँको अगाडि अब निकट भविष्यमा बन्ने लिफ्ट सहितको स्पेसल आकाशे पुल हो र पैदल यात्री आकाशे पुल हो। र यहाँ चाहिँ निकै राम्रो चाहिँ आकाशे पुल चाहिँ यहाँ बन्नेछ। र सोको लागि अहिले चाहिँ फाउन्डेसन बेसहरू यहाँ हालिसकिएको छ र अब अरू कामहरू चाहिँ अगाडि बढ्न बाँकी नै रहेको जानकारी गराउँदै फेरि पनि हामी अगाडि बढ्छौँ। र जिल्ला अदालत बायाँ साइडमा र अर्को ट्राफिक बत्ती हामी अगाडि देख्न सक्छौँ। र यसरी ठाउँ ठाउँमा चाहिँ यहाँ पैदल यात्रीका लागि सहज होस् भनेर चाहिँ यसरी ट्राफिक बत्तीहरू राखिएको छ र यो पनि पछि राखिएको थियो। र यता बायाँ साइडमा निहाल्न सक्छौँ यो चाहिँ हालसालै सम्पन्न भएको फुटपाथ निकै राम्रो देखिएको छ, निकै लेभलिङ गरिएर राम्रो बनाइएको छ। र जहाँ चाहिँ बिल्डिङहरू जाने स्थानहरूमा चाहिँ फुटपाथहरूलाई अलिकति तल दबाइएर चाहिँ बनाइएको छ र सो धेरै राम्रो कुरा हो। र बिजुलीका तारहरू साथीभाइहरूले सोध्नु भएको थियो पहिला, यहाँ चाहिँ भूमिगत गराइसकिएको अवस्था हो र बिजुलीका तारहरू भूमिगत भएका छैनन् भनेर चिन्ता नगर्नु होला। यहाँ चाहिँ तल अन्डरग्राउन्ड तारहरू बिछाइसकिएको छ, खालि यो बाँकी रहेका यी पोलहरू हटाउन मात्रै बाँकी रहेको हो, होइन भने चाहिँ यहाँ तारहरू भूमिगत गरिसकिएको अवस्था हो। र हेर्न सक्छौँ यहाँ बिजुली बजार आर्क पुल समीपको यो क्षेत्रमा चाहिँ यहाँ चाहिँ ब्लकहरू हाल्ने काम अहिले तत्कालै अघि बढिरहेको दृश्य पनि हेर्न सक्छौँ हामी। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। र यो बबरमहलको धोबी खोला पुल सामुन्ने यहाँ चाहिँ यसरी यहाँ काम अघि बढिरहेको छ। र माइती घरबाट यहाँ आउँदा चाहिँ अब यो सेक्सन मात्रै बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र सो स्थानमा अहिले चाहिँ धमाधम काम पनि भइरहेको छ। र धोबी खोला आर्क पुल हामी देख्न सक्छौँ, दायाँ र बायाँ दुईवटा पुल, बिचमा चाहिँ पुरानो पुल र यस्तै किसिमको पुल उता बागमती तिनकुनेमा पनि बन्नेछ। र पछिल्लो समय चाहिँ ठेकदारले चाहिँ धेरै समय लगाएको थियो र पुरानो ठेकदारलाई चाहिँ ठेक्का तोडेर नेपाल सरकारले चाहिँ नयाँ ठेक्का आह्वान गरेर पनि अहिले काम सुरु भइसकेको छ। पुराना फाउन्डेसनहरूलाई भत्काउने काम अघि बढिरहेको छ र अब निकट भविष्यमै त्यहाँ पनि काम सुरु हुनेछ।
र अर्को फल्चा हामी यहाँ देख्न सक्छौँ साई औषधि लिमिटेड अगाडि। र हेर्न सक्छौँ हामी यता बायाँ साइडमा यस्तो राम्रो चाहिँ यहाँ फुटपाथ हामी यहाँ हेर्न सक्छौँ। र अब यहाँ साइकल कुदेको दृश्य चाहिँ हामीलाई हेर्न मन लागेको छ। र कुनै समय चाहिँ काठमाडौँ महानगरपालिकाले यहाँ चाहिँ साइकल र्याली प्रतियोगिताहरू आदि इत्यादि गरिदिए चाहिँ राम्रो हुन्थ्यो यो साइक्लिङ प्रमोसनको लागि। र सो भन्दै अब हामी बिजुली बजारबाट बानेश्वरतर्फ जाने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। र हजुरहरूलाई कस्तो लागेको छ यो फुटपाथ? यो चाहिँ काठमाडौँ महानगरपालिकाको प्रोजेक्ट हो र तारहरू भूमिगत भइसकेका छन्, यसमा चाहिँ कन्फ्युज नहुनुहोला। र सो भए तापनि यी पोलहरू चाहिँ अझै छँदैछन् यहाँ। र अब कहिले हट्ने हुन् अथवा टेलिफोनका तारहरू, केबलका तारहरूको चाहिँ भविष्य के हुने हो त्यो त हेर्न बाँकी नै छ। र नयाँ बानेश्वर चोक एरियामा चाहिँ हामी आइसकेका छौँ र यहाँसम्म चाहिँ मजाले फुटपाथ चाहिँ सम्पन्न भएको रहेछ। बिजुली बजार आर्क पुल समेत अलिकति काम बाँकी छ भने यता नयाँ बानेश्वरको यो पेडेस्ट्रियन क्रसिङ आकाशे पुल समेत पनि थोरै काम बाँकी रहेको हामी यहाँ जानकारी गराउन चाहन्छौँ र यहाँ काम पनि अघि बढी नै रहेको छ। र हेर्न सक्छौँ हामी काम चाहिँ अब यो चोक एरियामा चाहिँ धमाधम अघि बढेको छ। र यता काठमाडौँ भ्यालीकै सबभन्दा ठुलो फल्चा चाहिँ यो हुनसक्छ बानेश्वरको बायाँ साइडमा। र अब हामी अगाडि बढौँ पुरानो संसद भवनको दृश्य हेर्दै। र यता पनि हामी हेर्न सक्छौँ पुरानो संसद भवन समीप एरियामा पनि अहिले फुटपाथ चाहिँ यसरी बनेको छ। बायाँ साइडमा चाहिँ यहाँ पेडेस्ट्रियनको लागि फुटपाथ भने दायाँ साइडमा यो चाहिँ साइकल लेनको लागि यहाँ फुटपाथ बनेको छ। र हामी हेर्न सक्छौँ दृश्य यस्तो देखिएको छ अहिले नयाँ बानेश्वर पुरानो संसद भवन अगाडिको। र गत भदौको जेनजी आन्दोलनको एपिसेन्टरमा रहेको थियो, कैयौँ जेनजी युवकहरूले चाहिँ यहाँ ज्यान पनि गुमाउनु परेको थियो। र अहिलेको दृश्य यस्तो छ पुरानो संसद भवन अगाडिको यो दृश्य। र यहाँ हेर्न सक्छौँ यहाँ पनि हालसालै हालसालै मात्रै चाहिँ यहाँ फुटपाथको काम सम्पन्न भएको रहेछ। र अब मिन भवनतर्फ हामी अघि बढ्दैछौँ र हेरौँ त्यताको काम चाहिँ के कसरी अगाडि बढेको रहेछ। र मिन भवनको यो यातायात व्यवस्था विभाग अगाडिको दृश्य हामी हेर्न सक्छौँ, फल्चा निर्माण सम्पन्न भइसकेको। र हेभी इक्विपमेन्ट डिभिजन अगाडि पनि हामी हेर्न सक्छौँ यहाँ पनि फुटपाथ सम्पन्न भइसकेको रहेछ। र पछिल्लो समय चाहिँ निकै गति लिएको छ र सम्भवतः अब 2 हप्ता जस्तोमा चाहिँ काम सम्पन्न हुन्छ कि जस्तो लाग्दछ हामीलाई। र गजबको 2 लेनको सडक बराबरको चाहिँ फुटपाथ हामी यहाँ देख्न पाउँछौँ। र मिन भवनबाट अब हामी तिनकुनेतर्फ अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यहाँ अर्को पेडेस्ट्रियन क्रसिङ चाहिँ यो मिन भवनमा रहेको छ। जसरी बबरमहलमा हामीले भर्खरै हेऱ्यौँ जिल्ला अदालत अगाडि, त्यस्तै किसिमको यहाँ पनि लिफ्ट सहितको स्पेसल पेडेस्ट्रियन क्रसिङ आकाशे पुल यहाँ पनि बन्नेछ। र यो सोही स्थान हो मिन भवनको। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ, अब तिनकुनेतर्फको यात्रा हामी अगाडि बढाउँदैछौँ। र अगाडि हामी हेर्न सक्छौँ बागमती नदी पुल तिनकुनेको। र यही स्थानमा हो बिजुली बजार आर्क पुल जस्तै यहाँ पनि दुईवटा पुलहरू बन्नेछन् साइड साइडमा, यो बिच पुलको बायाँ र दायाँ साइडमा। र सोका लागि यहाँ चाहिँ नयाँ ठेकदारले अहिले चाहिँ पुरानो फाउन्डेसनलाई भत्काएर चाहिँ अब काम अगाडि बढाउने सुरसार कसेको छ। र सोही क्रममा पुराना फाउन्डेसनहरूलाई चाहिँ यहाँ भत्काइसकेको अवस्था छ, उता अगाडि साइडमा चाहिँ भत्काइसकेको छ भने यता पनि अहिले यहाँ चाहिँ यो पुरै बाटै बन्द गरेर काम अगाडि बढाइरहेको छ। र आशा छ अब निकट भविष्यमै छिट्टै यो ठेकदारले पनि यता पुलको काम अघि बढाओस् र सम्भवतः 2 वर्षभित्रमा चाहिँ बिजुली बजार जस्तै एउटा गजबको आर्क पुल बनोस् भन्न चाहन्छौँ हामी। र यता बागमती कोरिडोर साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ अब नयाँ ब्लक लगाउने काम अघि बढिरहेको छ। र नजिकैको तिनकुनेको गैरी गाउँको बस्ती, सुकुम्बासी बस्ती हटाइसकेपछि अब यता पनि काम धमाधम अघि बढ्नेछ। र यो हिसाबमा चाहिँ यहाँ पनि अहिले काम अघि बढिरहेको छ। र यता तिनकुने बागमती पुलको यो सुविधा नगर साइडको दृश्य र यहाँ चाहिँ पुरानो ब्रिजको बेसलाई चाहिँ यहाँ भत्काइसकिएको छ।
र बाटो बन्द भएको थियो यो सेक्सनमा, अहिले चाहिँ खोलिएको छ। र अब हामी तिनकुने बागमती पुलबाट अब हामी बायाँ साइडको दृश्य हेर्दै फेरि माइतीघर मण्डलासम्म पुग्नेछौँ र त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र अब बायाँ साइडको दृश्य पनि हेरौँ, काम के कस्तो भइरहेको छ र उता सेन्ट जेभियर साइडमा चाहिँ काम भयो कि भएन त्यो पनि हेरौँ। र सो भन्दै अब हामी यता यो सर्भिस लेनतर्फबाट अघि बढ्दैछौँ र प्रिमियर कलेज अगाडिको यो दृश्य हो। र यता बायाँ साइडमा हेर्न सक्छौँ, यहाँ चाहिँ फुटपाथ सम्पन्न भइसकेको। र यता यो भर्खरै भन्यौँ हामीले, यहाँ चाहिँ पेडेस्ट्रियन आकाशे पुल बन्दैछ र सोको लागि यहाँ पिलर फाउन्डेसन हालिसकिएको अवस्था हो। र त्यसपछि यता अगाडि यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ अलिकति फुटपाथको काम बाँकी नै रहेको रहेछ। र मेन भवन यो क्षेत्रमा चाहिँ यहाँ चाहिँ फुटपाथको काम सम्पन्न भइसकेको छ। र यस्तो दृश्य देख्न सक्छौँ हामी। अलिकति यहाँ जुन बाँकी रहेको स्थान थियो यहाँ पनि अहिले गिटीहरू हालेर अब बेस बनाउने काम चाहिँ अगाडि बढिरहेको छ। यो सिभिल अस्पताल अगाडिको दृश्य हो। र यता यहाँ फल्चा देख्न सक्छौँ अर्को। र यसरी यहाँ चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। पुरानो ब्लकहरूलाई हटाएर अब यो गिट्टी बेसहरू हालेर समाइसकेपछि मात्रै बल्ल यहाँ पनि साइकल लेन र फुटपाथको काम अघि बढ्नेछ। र यता पनि हामी हेर्न सक्छौँ जुन स्थानमा चाहिँ पहिला काम थाँतिरहेको थियो बानेश्वर चोकको यो बायाँ साइडमा, र अहिले यहाँ पनि ठुला ठुला ब्लकहरू हालेर अब चाहिँ काम अघि बढाउने तर्खर गरिएको छ। र थाहा खबर डट कमको अगाडि बायाँ साइडमा अब यताको काम चाहिँ बाँकी रहेको हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र सो भन्दै फेरि हामी नयाँ बानेश्वर चोकमा आएका छौँ यो बायाँ साइडको दृश्य हेर्दै, र यहाँसम्म चाहिँ काम अझै बाँकी रहेको छ। र बानेश्वर चोकबाट फेरि हामी बायाँ साइडतर्फबाट अगाडि बबरमल माइती घरतर्फ अघि बढ्दाको दृश्य। र यहाँ पनि हेर्न सक्छौँ हामी हालसालै हालसालै मात्रै यहाँ चाहिँ फुटपाथ सम्पन्न गरिएको रहेछ। र हेर्न सक्छौँ माथि फाइन बालुवाहरू चाहिँ राखिएको छ फुटपाथ सम्पन्न भइसकेपछि। र यसरी बाँकी रहेको काम जुन स्थानहरू थिए त्यहाँ पनि काम अघि बढेको छ। र यहाँ नबिल ब्याङ्क अगाडि चाहिँ अलिकति काम अझै बाँकी नै रहेको छ। र हेर्न सक्छौँ हामी यता फल्चा पनि छ बायाँ साइडमा। र यता एभरेस्ट हस्पिटल क्षेत्रमा पनि हालसालै हालसालै मात्रै काम सम्पन्न भएको जस्तो देखिएको छ, हामी हेर्न सक्छौँ। र यता पनि यसरी हालसालै काम चाहिँ सम्पन्न भएको रहेछ र निकै राम्रो काम चाहिँ यहाँ भएको छ। र अब धेरै बेर लाग्दैन जस्तो लागेको छ हामीलाई अब यहाँ फुटपाथ सम्पन्न हुनको लागि। र अलिकति बानेश्वर चोकको दायाँ र बायाँ साइडमा र अलिकति बिजुली बजार आर्क पुलको अर्को साइडमा चाहिँ काम बाँकी रहेको रहेछ। होइन भने चाहिँ धेरै ठाउँमा चाहिँ काम सम्पन्न भइसकेको छ। र हामी स्पेकुलेटिभली भन्न चाहन्छौँ कि अब 2 हप्ता जस्तोमा चाहिँ काम सम्पन्न हुन्छ कि जस्तो लाग्दछ र धेरै सम्भावना रहेको छ। र फेरि हामी आएका छौँ धोबी खोला आर्क पुलमा र बायाँ साइडको दृश्य हेर्दै आएका हौँ हामी। र यता यो आर्क पुलको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ अब फेरि बबरमलतर्फ। र यता पनि हामी हेर्न सक्छौँ निकै राम्रो हरियालीका बीच यहाँ चाहिँ फुटपाथ सम्पन्न भइसकेको छ। मानिसहरूको लागि बस्नको लागि ठाउँ छ र प्रचण्ड गर्मीमा पनि यहाँ चाहिँ एकदम शीतलताको महसुस भइरहेको छ। र यसैको लागि हो हामीले भनेका थियौँ कि उता महाराजगञ्ज चप्पल कारखानामा चाहिँ हरियाली कम भयो, हरियाली कम भयो भनेको रिजन यही हो। र यही हिसाबले नि त त्यहाँ पनि सडक बनाउन सकिन्थ्यो, तर त्यो गरिएन। र यता यो आकाशे पुलको, यो जिल्ला अदालत अगाडिको आकाशे पुलको दृश्य हामी हेर्दैछौँ यहाँ पिलर। र अब हामी अलिकति माथि यो सेन्ट जेभियर कलेज साइडको फुटपाथको दृश्य हेरेर अगाडि बढी माइतीघर मण्डला समीप गएर चाहिँ भिडियो समापन गर्नेछौँ।
र अलिकति अगाडि अब हामी हिँडेर चाहिँ भिडियो देखाउनेछौँ।
र अहिले हामी आएका छौँ बबरमलदेखि उता सेन्ट जेभियर कलेज माइतीघरतर्फ जाने यो बायाँ साइडको फुटपाथको दृश्य हेर्नको लागि। र यहाँ हेर्न सक्छौँ हामी बिजुलीका तारहरू भूमिगत गरिसकिएपछि अहिले चाहिँ यता पनि फुटपाथको काम चाहिँ लगभग लगभग सम्पन्न हुने स्थितिमा पुगिसकेको छ। र हामी यहाँ हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ पेडेस्ट्रियनको लागि रङ्गी बिरङ्गी ब्लक ओछाइएको फुटपाथ भने दायाँ साइडमा चाहिँ साइकल लेनको लागि चाहिँ फुटपाथ बनाइसकिएको छ। र अलिकति अगाडि यता बबरमल साइडतर्फ चाहिँ अलिकति काम बाँकी रहेको छ, होइन भने धेरै नै काम सम्पन्न भएको जस्तो लागेको छ। त्यही पनि अगाडि बढौँ। र यसरी चाहिँ यहाँ राम्रो हिसाबको चाहिँ काम अघि बढेको छ र मलाई लाग्छ अब उता माइतीघर मण्डलासम्मै यो फुटपाथ चाहिँ सम्पन्न भएको हुनुपर्दछ। र सरस्वती भन्नुपर्दा फेरि पनि अलिकति बिजुली बजार आर्क पुलको समीप चाहिँ फुटपाथको काम बाँकी रहेको छ र उता बानेश्वर चोकको दुवै साइडमा अलिकति फेरि पनि काम बाँकी रहेको छ फुटपाथको, होइन भने धेरै स्थानमा चाहिँ यसरी काम सम्पन्न भइसकेको छ। र अब हामी सेन्ट जेभियरको यो डाँडाबाट तल माइतीघर मण्डलाको दृश्य हेर्दैछौँ र यस्तो देखिएको छ। र यहाँ बिल्डिङ समीपकै यो क्षेत्र हो र यता यो हाइटमा चाहिँ बिल्डिङहरू पनि रहेका छन्। र अलिकति हामी हेर्न सक्छौँ यता माइतीघर मण्डलातर्फ पुग्न लाग्दा चाहिँ अलिकति काम बाँकी रहेको रहेछ। र यसरी आजको यो भिडियोमा चाहिँ हामीले तिनकुनेदेखि माइतीघर मण्डला दुवै साइडको चाहिँ अपडेट गरायौँ फुटपाथ कति बनेको छ भनेर, र हजुरहरूले अपडेट हेरिहाल्नुभयो। र भविष्यमा पनि के कसरी चाहिँ यहाँ काम अघि बढ्नेछन् हामी देश नेपाल च्यानलमा लेखाजोखा गर्दै हामी अवश्य अगाडि बढ्नेछौँ र समयअनुकूल भिडियो अपडेट पनि ल्याउनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल माइतीघर मण्डला, माइतीघर काठमाडौँबाट।